यो समयमा बिहेको निर्णय लिनु गलत हो।
पनि बिहे चाहिँ डिभोर्स हुन्छ भनेर गरेको हुँदैन।
कसैको बाबुआमाले छोरीको डिभोर्स होस् भनेर
कहिल्यै सोच्दैन
झन् बिहे त अब
मुट्टु फुटाएर बिहे पनि
हो।
7 जुनीसम्मको लागि हुन्छ भन्ने
गरिदिँदैनन् भन्ने कुरा पनि
होइन
गरेको हुन्छ कि हिन्दू
गरेकी छन् नि।
होइन, यस्तो हुन्छ,
यसलाई नेगेटिभली त लिनु भएन
संस्कार अनुसार चाहिँ।
यस्तो हुन्छ, जब बिहे गरेर तपाईँ
भन्ने कुरा होला।
कुनै पनि बाबुआमाले मुटु फुटाएर छोरीलाई कन्यादान
मण्डपमा बस्दाखेरि त्यहाँ कसम खाइन्छ के
त्यो त 7 जुनीसम्म
दिएर चाहिँ छोरीको
हो, हो
सँगै भनिन्छ, 7
डिभोर्स होस् भन्न
एक जुनीको
फेरा घुमिन्छ लगन गाँठो
चाहँदैन।
हो, सुन्नु सुन्नु हो, त्यहाँ एक जुनीको कुरा हुँदैन कि त्यहाँ 7 जुनीको कुरा हुन्छ।
कसेर फनफनी।
7 जुनी कसम खान्छु भनेर फेरि घुमिरहेको आमा बुवाले आफ्नो छोरीलाई आँसु झारेर अर्काको जिम्मा लाउँदाखेरि त्यसको एक वर्ष नपुग्दाखेरि छोरी रोएर म चाहिँ अलग हुनु पर्यो भन्दाखेरि बाउआमाको चाहिँ मन कति रुन्छ भन्ने कुरा त्यो अहिलेका यङ जेनेरेसनले बुझ्न जरुरी छ। किनभने उनीहरूले हजारौँ दुःख गरेर हुर्काएर पढाएर आफ्नो बच्चालाई हुर्काउनु पढाउनु कति दुःख हुन्छ। एलिनाले ठिक छ नलिने नि, एलिनासँग त अलरेडी उनी पैसा छन्, उनी सेलिब्रेटी हुन्, उनी कमाउन सक्छिन्, उनको त्यो केही छैन।
अझै कमाउन पनि सक्छिन्।
कुनै केटी मान्छेको डिभोर्स हुने बित्तिकै उस त्यो नराम्रै भयो भन्न होइन, उनी आफ्नो ब्याक टु गर्छन्, गीत गाउँछिन्, त्यो चित्त बुझेन बिहे भयो घरबार छुट्छ, त्यो ठुलो कुरा भएन। तर त्यो कुराले चाहिँ कसलाई असर पर्यो त? परिवारलाई असर पर्यो, आमा बुवालाई असर पर्यो, दाइ भाइ आफन्तहरूलाई असर पर्यो। त्यो कुरा चाहिँ बुझ्नुपर्छ भन्न खोजेँ मैले। अनि अर्को कुरा के छ भने कुनै पनि चेलीको त्यो दाग लाग्नु राम्रो होइन क्या, किनभने आफूले माया गर्ने, आफूलाई बुझ्ने, आफ्नो फ्यामिलीलाई बुझ्ने मान्छेलाई त हेर्नु पर्यो नि पहिला। पिआर हेरेर आँखा फुटाइहाल्ने।
एउटा पितृसत्तात्मक देश हैन, एकल नारीलाई गलत नजरले हेरिन्छ।
सुन्नु न, पैसा देखेर
अब कसरी अगाडि बढ्लिन्?
हजुर पैसा
गीत सङ्गीतको दुनियाँमा जसरी इँटा थप्ने काम गरेकी थिइन्, अझै माथि इँटा थप्दै जालिन् कि ओह्रालो बाटो सुरु होला भन्ने चिन्ता पनि छ शुभचिन्तक दर्शकहरूमा।
होइन, त्यो होइन, त्यो डिभोर्स त्यस्तो केही छैन।
कसरी अगाडि बढ्लिन् अब?
त्यो तपाईँको डिभोर्स हुने बित्तिकै गीत नचल्ने भन्ने हुँदैन नि त। गीत त उनको स्वरले चल्या हो, कलाले चल्या हो, उनको गलाले चल्या हो, उनको त्यो एबिलिटी क्षमताले चल्या हो। उनीसँग त्यो क्षमता डिभोर्स गर्दैमा घट्छ भन्ने हुँदैन। उनका फ्यान फलोइङ त्यो डिभोर्स बिहा गर्ला, डिभोर्स होला, त्यो कहिले छोड्ला कहिले राख्ला भनेर त फ्यान फलोइङ बढायो होइन, होइन। ठिक छ, गीत एलिनासँग मैले गीत गरेको छु, अझ पनि हामी गीत गर्छौँ, तपाईँ पनि गीत सुन्नुहुन्छ, हामी पनि सुन्छौँ। त्यो कसैको डिभोर्स गर्दैमा, कसैले छोड्दैमा, कसैले त्यो कसैको बदनाम गर्दैमा यहाँ बिग्रिनेवाला त केही छैन है। तर कारण यति हो कि घरबार चाहिँ छोड्नु राम्रो होइन, सकभर मिल्नु नै राम्रो।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो समय करोडौँ दर्शकको मन जित्न सफल गायिका एलिना चौहानको डिभोर्सले सामाजिक सञ्जाल खुबै तातिरहेको छ। विशेष गरी देशको गहना, समाजको ऐना भनिन्छ कलाकारहरूलाई। कलाकारहरू नै एकपछि अर्को डिभोर्स काण्डमा अल्झिँदै गर्दा यसले दर्शकमा कस्तो म्यासेज दिन्छ भनिन्छ। दर्शकहरू एउटा कलाकारहरूलाई फलो गर्छन्, उनीहरूको डाइहार्ड फ्यानहरू हुन्छन्, उनीहरूको लुवाई खुवाइलाई फलो गर्छन्, उनीहरूको डेली एक्टिभिटिजलाई फलो गर्छन्। के हो त यसको असर के छ सामाजिक सञ्जालमा? विशेष गरी यही फेरिफेरीमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्नेछौँ। कुराकानीको निम्ति गायक पदम रोकाई हामीसँग हुनुहुन्छ। पदम सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, सम्पूर्ण मिडियामा नमस्कार।
के छ, आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ। झन्डै 3 महिनापछि मिडियामा बोल्दैछु। सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार फेरि पनि।
जस्तो अघि सुरुवातमै उठान पनि गरियो, गायिका एलिना चौहानको डिभोर्स, जुन उनले नै काठमाडौँ जिल्ला अदालतमा विष्णु सापकोटा श्रीमान विरुद्ध डिभोर्स गरी पाऊँ भनेर मुद्दा दायर गरेकी छन्।
हजुर
अहिले सामाजिक सञ्जालमा चर्चा परिचर्चाको केन्द्रबिन्दुमा एलिना चौहान परिरहेकी छन्। यसलाई कसरी लिनुभएको छ?
अब यो एलिना चौहानसँग मैले गीत गरिसकेको छु 2-3 वटा। एलिना चौहान अब अहिले हाम्रो गीत सङ्गीतमा एउटा नयाँ उदयमान कलाकार हुन् होइन, उनको एकदमै फ्यान फलोइङ राम्रो छ, गीतहरू पनि राम्रै चलेका छन्। अब यस्तो के हो भने अब अहिले के छ भने अब म भएको यथार्थ कुरा बोल्छु है। अब एलिना चौहान बहिनीले पनि दुःख मान्नु भएन, हाम्रो अर्को सरले पनि दुःख मान्नु भएन, अब विष्णु सापकोटा सरले पनि यो वैवाहिक जीवन भनेको, यो घर व्यवहार सम्बन्ध भनेको यो के हो भने नसोचेर नबुझेर हचुवा तालमा होइन अमेरिकाको, क्यानाडाको, अस्ट्रेलियाको पिआर हेरेर बिहे गर्दाखेरि हालत यस्तै हुन्छ।
विष्णु सापकोटा सरले
म भएको कुरा गर्छु है, सुन्नुहोस्। बिहे भन्ने कुरा के हो भने कसैले म माया गर्छु तिमी बिना बाँच्नै सक्दिनँ भन्ने, कसैले म तिमीलाई रानी बनाउँछु भनेर रानी बनाइहाल्छ भनेर मक्ख पर्ने, अमेरिकाका, क्यानाडाका, अस्ट्रेलियाका सुन्नुहोस्, सुन्नु न सर, मैले अहिले भने नेपालको नारीहरूलाई पनि, नेपालका हाम्रा दाजुभाइहरू पनि म भन्न चाहन्छु, अमेरिका, अस्ट्रेलिया, क्यानाडा भनेपछि टिकटकमा होस् चाहे फेसबुकको प्रोफाइलमा अस्ट्रेलिया, क्यानाडा, अमेरिकाको जुनसुकै देशका झन्डा मात्रै राख्नुपर्छ, केटाहरू र केटीहरूले गुडुङ डुङ डुङ मेसेज गर्छन्।
रानी बनाउनेले त खरानी बनाउँदा रहेछन् पदम सर।
हेर्नुहोस्, आफ्नो जिन्दगी के हो, आफूले के गर्नुपर्छ, आफूले कसरी बाँच्ने, कसरी स्ट्रगल गरेर आएको हो, त्यो बुझ्नु पर्यो नि त, होइन? म त दुवैजनालाई भन्न चाहन्छु कि तपाईँहरूले उसले चाहिँ उसको गायिका देखे कि अब भाइरल मान्छे हो, पपुलर मान्छे हो, सेलिब्रेटी हो भनेर बिहा हेरे, उनको बानी के छ, मिल्ने हुन् कि नै, हरेक कुरा मिल्छ मिल्दैन, त्यो कुरा हेरेनन्।
होइन, तपाईँले भन्न खोज्नुभएको एलिना चौहानले अस्ट्रेलियाको पिआर विष्णु सापकोटा हेर्नु, छोटो समयमा बिहेको निर्णय लिनु नि गलत थियो भन्न खोज्नु भएको हो?
अनि एलिनाले पनि हजुर हो, सुन्नु न, केटी मान्छेले अस्ट्रेलिया, अमेरिका, क्यानाडाको पिआर देख्ने बित्तिकै मक्ख परिहाल्ने, केही नहेर्ने। घरबार भन्ने कुरो त्यो अस्ट्रेलिया, क्यानाडा, युकेको पिआर हेरेर चल्दैन, होइन? अनि अर्को सुन्नु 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 हो, मन मिल्नु पर्यो, तन मिल्नु पर्यो, फ्यामिलीले पनि आफूले भन्दा बढी माया बुहारीलाई गरिदिनु पर्यो, बुहारीले पनि आफूले भन्दा बढी सासू ससुरालाई आफ्नो बुवाको तर माया गर्नु पर्यो।
मनसँग मन मिल्नु पर्यो होइन?
घरबार त्यसै चल्दैन क्या। घरबार भनेको कुनै सेलिब्रेटी हो, कुनै अस्ट्रेलिया अमेरिकाको पिआर पाएको हो भन्दैमा घरबार चल्दैन। घरबार चल्नको लागि त कुरा मिल्नु पर्यो, मन मिल्नु पर्यो, तन मिल्नु पर्यो। कसैको कमी छ, कमजोरी छ, त्यसलाई पनि त स्वीकार्नु पर्यो नि। अब म नै हो सेलिब्रेटी भन्ने, म नै हो अमेरिका, अस्ट्रेलिया, क्यानाडा बसेको, मेरो पछाडि केटीहरू लाइन छन् भन्ने, अनि घरबार चल्छ त? चल्दैन नि त। अब घरबार चल्नको लागि कुरा मिल्नु पर्यो, तन मन मिल्नु पर्यो, त्यो पिआर भएर चल्दैन नि त घरबार, होइन? अनि गायक म सेलिब्रेटी हो भनेर, सेलिब्रेटी गायक भए पनि उनीहरूको आफ्नै जिन्दगी छ, उनीहरू पनि मान्छे हुन्, उनीहरूको पनि आफ्नै परिवार हुन्छ, व्यावहारिक जीवन हुन्छ, आफ्नै घर, व्यावहारिक हरेक कुरा हुन्छ नि त। सबै हामी मान्छे त हो नि। त्यो भएर के हो भने पहिला बुझौँ। म त भन्छु कि बिहा गर्यो, धुमधाम बिहा गर्यो है, म तिमीलाई रानी बनाउँछु, आकाशका तारा संसार सब थोक गरिदिन्छु भन्ने, होइन? अब पछि आएर डिभोर्सको स्थितिमा गयो भने त्यसले एकदम मान्छे डिप्रेसनमा जान्छ, परिवार, दाइ भाइ सबै फ्यामिलीलाई एउटा प्रत्यक्ष असर पर्न जान्छ नि।
जस्तो अब तालमेल मिलेन, एउटा लगभग 3 करोड दर्शक श्रोताहरूले रुचाएकी हुन्। पछिल्लो समय त ब्याक टु ब्याक हिट गीत पनि दिएकी छन् एलिना चौहानले, होइन?
हजुर हजुर हजुर
धोकेबाज हौ तिमी भनेको तपाईँ पनि नाच्नुभयो होला, गाउनु पनि भयो होला, होइन?
हजुर हजुर
कट्टा हानिदिन्छु त उस्तो देशव्यापीदेखि विदेशसम्म भाइरल भयो। अहिले दुर्गेश थापासँग गाएको गीत त्यो पेस्तोल हानिदिन्छु ट्रेनिङमै पनि छ, यति रिसेन्टली पनि भनिसकेपछि त्यस्तो गायिकाले बिहे त गरिन्, एउटा समाजले स्वीकार छ, हिन्दू समाज अनुसार त यो बिहेबारी चलिहाल्छ, जुनसुकै धर्ममा पनि बिहे त भइहाल्छ।
हजुर हजुर।
बिहे पश्चातको दुनियाँमा श्रीमानबाट डोमेस्टिक भाइलेसन भयो, घरेलु हिंसा भयो भन्ने कुरा छ नि त, त्यो सहेर बस्नुपर्ने एलिना चौहानले भन्ने कुरा छ कि यहाँ?
होइन, यस्तो छ, तपाईँको फेसबुकमा सामाजिक सञ्जालमा आएर उहाँलाई गाली नगरिदिनु होला, हामी सहमतिले छुट्टेको, हाम्रो कुरा मिलेन भन्ने, अनि अदालतमा चाहिँ अर्कै तरिकाले भन्न त्यो त पाइएन नि एलिनाले पनि, होइन?
दोधारे कुरा अब होइन, जिब्रो चपाएर बोलिन् त्यहाँनिर चाहिँ त्यो कमजोरी देखियो।
हो त्यो एलिनाले पनि भन्न पाइएन। अनि उहाँले पनि के हो भनेपछि हे म तिमीलाई रानी बनाउँछु, संसार सब थोक दिन्छु भन्ने, एक वर्षमै तपाईँको 1-2 वर्षमै तपाईँको रानी बनाउँछु, संसारको सब थोक दिन्छु भनेर अर्काको छोरी लिएर, होइन, अब अर्काको छोरीलाई अपमान पनि गर्नु भएन। अब कुरा यहाँ के छ भने तपाईँको के हो भने कुरा जब मिल्दैन, मिल्दासम्म राजा तिमी मेरो राजकुमार, तिमी बेगर म एक छाक सास र एक छाक खाना पनि रोक्न सक्छु भन्ने, कुरा नमिलेपछि संसारकै नराम्रो त भन्ने जात महिलाबाट पनि छ, पुरुषबाट पनि छ। हेर्नुहोस्, यो कुरा हटाउनुपर्छ।
तिमी मेरो धड्कन हौ, सास हौ, मुटु हौ, कलेजो हौ भने जस्तो भइरहेको छ, होइन?
हो, मुटु कलेजो त हजुर, मुटु कलेजो केटाले चल्दैन, केटीले चल्दैन। सास त अक्सिजन भए पो मान्छे बाँच्छ क्या, कुनै केटा र केटीको सासले चल्दैन। यो अयात कुरा हो, यही कुरा पत्याउँछन्, होइन? जब माया गर्दाखेरि तिमी मेरो राजा, आमा बाउ जन्मजातदेखि दुःख, सुन्नु न, जब लप पर्छ नि, जननी जन्मभूमि आफू बचपनदेखि हुर्किएको, खाएको, पढाएको, आफू सुतेको आफ्नो प्यारो घरलाई, आमा बाउलाई, आफन्तलाई लत्याएर त्यतिखेर उनै राजकुमार हो, उनै रानी हो, मेरो संसारको सब हो भनेर बिहा गर्छन्।
एउटा क्लिसे कुराहरू भन्छ नि जस्तोलाई।
जब प्रब्लम आउँछ नि, जब समस्या आउँछ, त्यतिखेर संसारकै सबैभन्दा नराम्रो यही हो भनेर मान्छेलाई त्यसपछि अपमानित र अपहेलना गर्न थाल्छन्।
तर सहेर बस्ने कुरा पनि त होइन नि एलिना चौहानले, होइन? यदि उनले भनेको त उनले दर्ता गराएको जुन त्यो मुद्दा त अहिले सामाजिक सञ्जालमा आएकै छ, जुन जिल्ला अदालतमा डिभोर्सको, त्यसमा इङ्कित गरे अनुसार यदि सत्यता छ, भित्री कुरा त्यही हो भने त सहेर बस्ने कुरा पनि त होइन नि, होइन?
होइन, यस्तो छ, सुन्नु सुन्नु हजुर, होइन यस्तो छ, अब हाम्रै इन्डस्ट्री गीत, फिल्म इन्डस्ट्री, गीत सङ्गीतको जुन यो फिल्म इन्डस्ट्री छ नि, गीत सङ्गीत र फिल्म इन्डस्ट्री, यसमा के छ भनेपछि तपाईँको यो म्याक्सिमम् मैले बिहे चाहिँ विदेशमा गर्ने केटीहरूले, केटाहरूले पनि म्याक्सिमम् गर्लफ्रेन्ड बाहिर बसेको हेर्ने हो।
पिआर वाले हेरिदिने।
म भन्छु सुन्नुहोस्, पिआर देखेर आँखा फुटाएपछि यस्तै हुन्छ भएको कुरा। एलिना मेरो प्यारो बहिनी हो, उनले न पिआर हेरिन होलिन्, तर अहिले केटीहरूले अमेरिका, अस्ट्रेलिया, क्यानाडा भनेपछि आँखा फुटाउने हालत यस्तै हुन्छ। अनि सुन्नु सुन्नु हो
बिहेकै छेका पनि आरोप आएको थियो एलिनालाई बिहेको पैसाको लागि बिहे गरिन् भनेर।
हो सुन्नु सुन्नु, अनि हाम्रा केटाहरूले पनि, हाम्रा गायक हुन् चाहे मोडल हुन् चाहे तपाईँको हाम्रो चाहिँ फिल्म इन्डस्ट्रीका साथीहरू हुन्, म्याक्सिमम् अमेरिका, अस्ट्रेलिया, क्यानाडाका केटीहरू भनेपछि आँखा फुटाउने, 10 जनासँग लपरेया हुन् कि असल घरकी हुन् कि नराम्री हुन् कि हेर्दैनन् कि अहिले पिआर हेर्छन्।
पैसा हेर्दा रहेछन् होइन?
पैसा र पिआर हेऱ्यो भने आँखा फुटाएपछि यस्तै हालत हुन्छ। हेर केटा हो केटी हो, हाम्रै साथीभाइ हो, म भन्छु गाउँमा उकाली ओह्राली गरिरहेको होइन, कुटो कोदाली खन्ने दिदी बहिनीहरूलाई पाखे भनेर हेर्ने चलन। अनि अमेरिका, अस्ट्रेलिया, क्यानाडामा हाफकट्टु लाउने, क्लब जाने, क्यासिनो, डान्स बार गएर 10 जना केटा फेर्ने केटीहरू भनेपछि मरिहत्ते गर्ने, यही चलनको कारणले गर्दा अहिले म्याक्सिमम् यो डिभोर्स घरबार नटिक्ने कारण यही हो। हेर्नुहोस्,
जस्तो एलिना चौहानले पैसा हेरेर पिआर हेरेरै बिहे गर्नु पर्थ्यो र उनी त 3 करोडको ढुकढुकी हुन्, ब्याक टु ब्याक हिट गीत दिएकी हुन्, विश्वका जुनसुकै कुनामा पनि जान सक्छिन्, महिनामा 8-10 लाख पनि कमाउन सक्छिन् भनिसकेपछि पिआर होल्डरै किन रोज्नु पर्थ्यो भन्ने कुरा आउला नि।
मैले त्यही त भने त हाम्रो नेपालका चाहे एलिना, अब अहिले सुन्नु यस्तो हो क्या, अहिले अब हामी एलिनाको कुरा गऱ्यौँ, यहाँ चाहिँ एलिना जस्ता उदाहरण धेरै छन् क्या, भित्रभित्र लभ परेका, भित्रभित्र डिभोर्स भएका, भित्रभित्र छुट्ने, भित्रभित्र माया गर्ने, भित्रभित्र पिआर देखेपछि र्याल्चाउनेहरू यहाँ धेरै छन् क्या।
उनलाई त जहाँ जान पनि दुःख छैन, भिसा दिन्छ, गएकी पनि हुन्।
हामी आफ्नै गाउँघर उकाली ओह्राली पैसाले के गर्छ त, आफ्नो जीवनयापन हो, गुजारा हो। गाउँमा 10-5 वर्ष लभ गरिरहेको, गाउँमा उकाली ओह्राली गरेर स्ट्रगल गरिरहेको केटीलाई माया प्रीतिका गफ गरेर झुल्याउने, अमेरिकामा बस्ने केटीले एक महिनामा पट्यायो भने इसारामा नाच्छन्। कारण के हो भने पैसाको पछि लागेर, तपाईँको पिआरको पछि लाग्यो भने चाहे कलाकार हुन्, चाहे सेलिब्रिटी हुन्, चाहे यो देशका नागरिक हुन्, जसको पनि घरबार बिग्रिने सम्भावना हुन्छ। किनभने आमा बुवाले वर्षौँदेखि पढाएर वर्षौँदेखि मेरो छोराको राम्रो बुहारी आओस् होइन, मेरो छोरीले राम्रो ज्वाइँसाब पाओस् भन्ने त सपना हुन्छ। त्यो बिचैमा टुट्यो भने आफन्त गाउँघर सबैले कुरा त काट्छन्। एकचोटि छोरी मान्छेको घरबार बिग्रिनु भनेको त राम्रो होइन नि त, एकचोटि छोरा मान्छेको पनि घरबार बिग्रिनु भनेको त राम्रो होइन। सबै घरबार टिकाउने हो क्या। 10 वर्ष 1000 वर्ष को जुन बाँच्ने हो भन्नु त, 1000 वर्ष कोही बाँच्दैन यहाँ। ऊ त्यही बाँच्ने भएपछि हामी 100 वर्ष 60 वर्ष 70 वर्षै बाँच्ने हो। त्यो वर्ष हामी मिलेरै बाँचौँ न, पहिल्यै बुझौँ न। हामीले माया गर्ने, माया गरेर ल्याइसक्यो भने अर्काको छोरीलाई यतिकै छोड्नु त भएन नि।
तर एलिनाको त अझै माया रहेछ, लाइभमा आएर उनले माया त झल्काउने कुरा गरिन्। मन पराएको मान्छेलाई कसैले गाली गर्दा आफ्नै मनमुटु दुख्दो रहेछ, उनलाई गाली नगर्नु बरु मलाई सपोर्ट गर्नु भन्ने कुरा आएको छ।
अब यस्तो सुन्नुहोस्, के हो भने त्यो मन पराउँछु, माया गर्छु, तिमी मेरो रानी हो, तिमीलाई म आकाशका तारा दिन्छु भन्ने अयात कुरा जस्तै हो है। जब छुट्ने र छुटौँ भनेर छुटौँ भनिसक्यो भने, अदालतमा केस गरिसक्यो भने माया गर्छु भन्नु त्यो गोहीको आँसु झार्नु बराबर हो
सेन्टिमेन्ट क्याच गरेको हो दर्शकहरूको, त्यसो भए
है। सुन्नुहोस्, हामी भएको कुरा गर्छौँ। जिन्दगीमा माया गर्नको लागि म गर्छु भनेर हुँदैन, माया देखाउने मान्छेले देखाएको बुझिन्छ।
मायामा त्याग पनि हुन्छ होला।
सुन्नु सुन्नुहोस्, माया गर्ने मान्छेको बोलेरै हुँदैन, इसारा काफी हुन्छ है। जब मान्छे घरबाट टिक्दासम्म म तिम्रो लागि सब गर्छु, जब कुरा मिल्दैन त्यसपछि म तिमीलाई छोड्छु भन्नु त्यसलाई माया भनिँदैन है। माया भनेको के हो भने भर्खर अस्ति एकजना हाम्रो एकजना दुवैजनाको परिवार हुनुहुन्थ्यो नि, उहाँ के अरे कस्तो नाम लाग्यो, मधु छेत्री, देख्नुभयो त्याग तपस्या माया भनेको त्यो हो।
मधु छेत्री अहिले मिलेर होइन, बच्चासहित कस्तो राम्रो टिकटकहरू आउँछन्, मिले महत्त्व छ।
कलियुगका मुनामदन उनीहरूलाई भनिन्छ हो। सुन्नुहोस् सुन्नुहोस्, कसैको लागि माया गरिसकेपछि उसको लागि त्याग तपस्या गर्नु र अर्काको बाउको छोरी ल्याइसकेपछि आफ्नो घरबार, आफ्नो जननी जन्मभूमि, आफू कैयौँ 15-20 वर्ष हुर्केको घरलाई छोडेर चटक्कै आफ्नो उसको आफ्नो घरको मायै मारेर एउटा केटाको भरले सारा संसार नै छोडेर आइसक्यो भने आफूले पनि माया कसरी गर्ने त्यो जान्नुपर्छ। आफू पनि एउटा अर्काकी छोरी हो, अर्काको छोरी अर्काको घरमा आइसकेपछि सासू ससुरालाई के गर्ने,
ल्याइसकेपछि
श्रीमानलाई के गर्ने त्यो नबुझेपछि यहाँ जसले जति आकाशका तारा झार्छु भने पनि, दारा झार्छु भने पनि, तिमी मेरो राजकुमार, राजकुमार तिमी बिना म एक सेकेन्ड बाँच्न सक्दैन भने पनि हुनेवाला केही छैन, लास्ट हुनेवाला त्यही डिभोर्स हो।
मिलुन्जेली आकाशको जुन नमिलेपछि मकैको घुन जस्तो परम्परा हुँदो रहेछ।
हो, परम्परा हो। त्यही भएर पहिला के हो भने केटाहरूले हे म तिमी बिना बाँच्न सक्दिनँ, तिमीलाई म रानी बनाउँछु, केटीहरू मक्ख, यही हो मेरो राजकुमार। बिचरा 10 वर्ष रियल माया गरेको मान्छेको माया नबुझ्ने होइन। अनि केटाले पनि ओहो यो त गायिका हो, यो त चर्चित हो, सेलिब्रेटी हो, योसँग पैसा छ भनेपछि त्यो आँखा फुटाएर म तिमीलाई बिहा गर्छु भन्न लाग्नु भनेको लास्ट घटना स्थिति यही हुन्छ।
तर छोटो समयमा बिहेको निर्णय लिनु गलत हो। कसैको बाबुआमाले छोरीको डिभोर्स होस् भनेर मुटु फुटाएर बिहे पनि गरिदिँदैनन् भन्ने कुरा पनि गरेकी छन् नि।
कहिले सोच्दैन हो। होइन होइन, यस्तो हुन्छ, यस्तो हुन्छ।
यसलाई नेगेटिभली त लिनु भएन भन्ने कुरा होला।
जब बिहे गरेर तपाईँ मण्डपमा बस्दाखेरि त्यहाँ कसम खाइन्छ के, हो हो एक जुनीको हो, सुन्नु सुन्नु, हो त्यहाँ एक जुनीको कुरा हुँदैन कि त्यहाँ 7 जुनीको कुरा हुन्छ।
त्यो त 7 जुनीसम्म सँगै हौँ भनिन्छ, 7 फेरा घुमिन्छ लगन गाँठो कसेर फनफनी।
7 जुनी कसम खान्छु भनेर फेरि घुमिरहेको आमा बुवाले आफ्नो छोरीलाई आँसु झारेर अर्काको जिम्मा लाउँदाखेरि त्यसको एक वर्ष नपुग्दाखेरि छोरी रोएर म चाहिँ अलग हुनु पर्यो भन्दाखेरि बाउआमाको चाहिँ मन कति रुन्छ भन्ने कुरा त्यो अहिलेका यङ जेनेरेसनले बुझ्न जरुरी छ। किनभने उनीहरूले हजारौँ दुःख गरेर हुर्काएर पढाएर आफ्नो बच्चालाई हुर्काउनु पढाउनु कति दुःख हुन्छ। त्यही छोरीले जब श्रीमान खोजेर जाने बेला जो कोही रुन्छ माइती होइन, किन रोको त्यो भन्नु त ल, किन रोको? छोरी त मर्या पनि होइन, घाइते भए पनि होइन, बिरामी भए पनि होइन, करोडौँ घाटा लाग्या पनि होइन, तर किन रोएको भने मुटुको कलेजोको टुक्रालाई दिनु भनेको त गाह्रो हुन्छ नि सबैलाई। त्यही मुटुको कलेजोको टुक्राले नजानिदिँदा होइन, आफ्नो प्राण नै मुटुको कलेजा कसैलाई सुम्पिँदाखेरि नजानेर त्यही ज्वाइँ साहबले भोलि छोडिदिँदाखेरि यहाँ कतिको मन दुख्छ र कतिको त्यहाँ आँसु झर्छ भन्ने कुरा नबुझ्दाखेरि यो घटना हुन्छ के।
जस्तो म पदम सर, यो पारपाचुके भनिन्थ्यो पहिला, यो सम्बन्ध विच्छेद भनिन्थ्यो।
हजुर,
पछिल्लो समय नेपाली समाजमा यो विदेशी यो डिभोर्स भनेर भित्रियो, यो विदेशी संस्कृति भित्रिएर यो डिभोर्सका घटनाहरू बढेका हुन्। होटबाजी आएको हो, सामान्य कुरामा पनि छुट्टिहाल्नु पर्ने, अलग भइहाल्नु पर्ने हो। त्यसो भए
यस्तो सुन्नुहोस्, पहिला डिभोर्स भन्ने कुरा छुट्टिने कुरा सुन्नु भएको थियो? कोही गाउँमा कोही छुट्टेको रेकर्ड थियो? थिएन नि। अहिले के गरे भने मान्छेहरूले बिहे भन्ने कुरा सस्तो ठान्न थाले एक, दोस्रो कुरा माया गर्छु र तिमीलाई मन पराउँछु भन्न क्षणिक स्वार्थको लागि माया गर्छु भन्दिन बेर नलाउने भए है।
यो डिभोर्स पनि फेसन जस्तो पो भइसक्यो नेपाली समाजमा।
ओ सुन्नुहोस्, यो साल मात्रै सुन्नु, यो साल मात्रै
यो विदेशी संस्कृति भित्रेको हो कि 10,000 भयो रे भन्ने कुरा आएको छ डिभोर्सका फाइलिङहरू।
नेपालको 10,000 होइन 52,000 डाटा छ, झन्डै झन्डै 52,000 कति मैले सुनेको थिएँ। यो साल मात्रै 52,000ले डिभोर्स गरेर के भने हाम्रो नेपाली समाज कहाँ जाँदैछ? हामी त आफ्नो नेपाली कल्चर अनुसार हाम्रो नेपाली समाज भनेको त हाम्रो छुट्टै आफ्नै पहिचान बोकेको हो। हामी वीर गोर्खालीको सन्तान, कोहीसँग नझुक्ने, न हामी झुक्ने, न कसैको आश गर्ने, न कसैसँग हामी माग्ने, न कसैसँग झुक्ने, न कसैसँग हाम्रो इज्जत चाहिँ बेच्ने, हामी त्यस्तो स्वाभिमान नेपाली होइन। हामी त त्यो अमेरिका, थाइल्यान्ड त्यो बिग्रेको कल्चरमा हुर्केको समाज त हामी होइन। हामीले अहिले के बिर्सिएर आइरहेछौँ भने हामीले पनि डिभोर्स रे के, डिभोर्स they. अनि फेरि सुन्नुहोस्, अहिले कुरा के छ भने यो सिकाउने सम्झाउने मान्छे पनि त्यस्तै पागल छन्। हेर्नुहोस्, त कुरो मिल्दैन भनेपछि तँलाई चित्त बुझ्दैन भने छोड्दे, त्यस्ता हजारौँ पाइन्छन् रे। ल 7 जुनी कसम खाने फेरो लाएर झ्याइँ झ्याइँ बाजा बजाएर, हो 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 सुन्नु सुन्नु, झ्याइँ झ्याइँ बाजा बजाएर
खुट्टा भए जुत्ता पाइन्छ भन्छन् नि, हल्का लिन्छन् पदम सर। जुत्ता छ भने, खुट्टा छ भने जुत्ता फालाफाल भन्छन्, सजिलो गरी लिन्छन् अहिले।
हो 3-3 वर्षसम्म लभ गरेर रोएर धोएर सङ्घर्ष गरेर कति माया त्याग तपस्या गरेर बिहे गरिन्छन्। फ्याट्ट कुरो मिल्दैन, झगडा हुन्छ, फ्याट्ट दिमागमा के घुसाइदिन्छन् भने जुत्ता भए खुट्टा भए जुत्ता जति पनि पाइन्छ, त्यस्ता त हजारौँ पाइन्छ, त्यसलाई छोड्दै आनन्दै हो, स्वतन्त्र हो, केही छैन, टेन्सन नले, छोड्दे त्यसलाई।
जुत्ता पाउने
कसै कसैले त के भन्छन्, अलिअलि पैसा कुम्ल्या, अलिअलि पैसा माग गर,
फेसन पनि भएको छ बिहेको लागि, सम्पत्तिको लागि बिहे गर्ने डिभोर्स गर्ने फेसन पनि भएको छ।
बिहे गर्ने डिभोर्स गर्ने, अलिअलि सम्पत्ति पाउने, अलिअलि पैसा पाउने। अब म भन्छु सरकारले के गर्नु पर्यो भने डिभोर्स यदि इच्छा लाग्छ र कसैको त्यो छुट्नै चाह्यो भने स्वतन्त्र रूपमा मैले जस्तो कि छोड्न चाहेँ, ल एकजनाबाट केटीले छोड्न चाहिनँ होइन, जसले म छुट्न चाहन्छु भन्छ नि त्यसलाई आनन्द तरिकाले जो नछोड्न चाहने मान्छेको सम्पत्ति नलिने।
तर एलिनाको सवालमा उनले पैसाको लागि पनि बिहे गरेकी होइन रहेछन् र पैसाको लागि पनि डिभोर्स गरेकी होइन रहेछन् भन्ने कुरा त स्पष्ट भयो। उनले जुन डिभोर्समा मुद्दा दर्ता गर्दै गर्दा मानु चामल र सुक्को पैसा नलिने भनेकी छन् नि, फेरि
होइन, यस्तो सुन्नु न, मैले एलिनालाई भन्न खोजेँ होइन, एलिनाले ठिक छ नलिने नि, एलिनासँग त अलरेडी उनी पैसा छन्, उनी सेलिब्रेटी हुन्, उनी कमाउन सक्छिन्, उनको त्यो केही छैन।
अझै कमाउन पनि सक्छिन्।
कुनै केटी मान्छेको डिभोर्स हुने बित्तिकै उस त्यो नराम्रै भयो भन्न होइन, उनी आफ्नो ब्याक टु गर्छन्, गीत गाउँछिन्, त्यो चित्त बुझेन, बिहे भयो, घरबार छुट्छ, त्यो ठुलो कुरा भएन। तर त्यो कुराले चाहिँ कसलाई असर पर्यो त? परिवारलाई असर पर्यो, आमा बुवालाई असर पर्यो, दाइ भाइ आफन्तहरूलाई असर पर्यो। त्यो कुरा चाहिँ बुझ्नुपर्छ भन्न खोजेँ मैले। अनि अर्को कुरा के छ भने कुनै पनि चेलीको त्यो दाग लाग्नु राम्रो होइन क्या, किनभने आफूले माया गर्ने, आफूलाई बुझ्ने, आफ्नो फ्यामिलीलाई बुझ्ने मान्छेलाई त हेर्नु पर्यो नि पहिला, पिआर हेरेर आँखा फुटाइहाल्ने।
एउटा पितृसत्तात्मक देश होइन, एकल नारीलाई गलत नजरले हेरिन्छ।
सुन्नु न, पैसा देखेर
अब कसरी अगाडि बढ्लिन्?
हजुर पैसा
गीत सङ्गीतको दुनियाँमा जसरी इँटा थप्ने काम गरेकी थिइन्, अझै माथि इँटा थप्दै जालिन् कि ओह्रालो बाटो सुरु होला भन्ने चिन्ता पनि छ शुभचिन्तक दर्शकहरूमा।
होइन, त्यो डिभोर्स त्यस्तो केही छैन।
कसरी अगाडि बढ्लिन् अब?
त्यो तपाईँको डिभोर्स हुने बित्तिकै गीत नचल्ने भन्ने हुँदैन नि त। गीत त उनको स्वरले चल्या हो, कलाले चल्या हो, उनको गलाले चल्या हो, उनको त्यो एबिलिटी क्षमताले चल्या हो। उनीसँग त्यो क्षमता डिभोर्स गर्दैमा घट्छ भन्ने हुँदैन। उनका फ्यान फलोइङ त्यो डिभोर्स बिहा गर्ला, डिभोर्स होला, त्यो कहिले छोड्ला कहिले राख्ला भनेर त फ्यान फलोइङ बढायो होइन, होइन। ठिक छ, गीत एलिनासँग मैले गीत गरेको छु, अझ पनि हामी गीत गर्छौँ, तपाईँ पनि गीत सुन्नुहुन्छ, हामी पनि सुन्छौँ। त्यो कसैको डिभोर्स गर्दैमा, कसैले छोड्दैमा, कसैले त्यो कसैको बदनाम गर्दैमा यहाँ बिग्रिनेवाला त केही छैन है। तर कारण यति हो कि घरबार चाहिँ छोड्नु राम्रो होइन, सकभर मिल्नु नै राम्रो, सकभर अगाडि बढ्नु नै राम्रो। अर्को कुनै श्रीमान पनि त्यो सुन छेर्ने कोही होइनन्, अर्को कुनै श्रीमती पनि त्यो सुनका अन्डा दिने पनि कोही होइनन्। कुरा नमिल्यो भने सबै खराब हुन्छन्, कुरा मिल्यो भने सबै राम्रा हुन्छन्। मेरो भन्न खोजेको यो।
जस्तो पदम सर, एउटा एलिना चौहान त तत्कालीन एउटा तातो तातो इस्यु हो यो होइन, एउटा भर्खर एउटा प्रतिनिधि पात्र मात्रै भइन्।
हजुर,
यस्ता सेलिब्रेटीहरू सयौँले डिभोर्स गरिरहेका छन्, यस्ता डिभोर्सले समाजमा चाहिँ कस्तो असर पार्छ?
समाजमा के असर पर्छ भने समाजमा बिहा गर छोड भन्ने असर गर्छ, अरू के असर गर्नु होइन। अनि पैसा पाएकाहरूले डिभोर्स गर, पैसा खाऊ, मजाले रमाइलो गर, रिल्याक्स गर, एक्लै जिन्दगी बिता, जहाँ जाऊ, जोसँग बस, जोसँग घुम भनेर सन्देश दिन्छ। अरू के सन्देश दिनु? यसले त समाजलाई त नराम्रो असर गरिरहेछ नि। जस्तो कि हाम्रो समाज भनेको त, हामी नेपाली समाज भनेको त के हो भने परस्त्रीलाई हेर्दै नहेर्ने, परस्त्रीले अरूलाई चाहिँ हेर्दै नहेर्ने होइन, नारी एउटा सुशालीन स्वभावको होइन, पराई पुरुषसँग बोल्दै नबोल्ने, पराई पुरुषसँग चाहिँ आफ्नो श्रीमान बाहेक अरूको पराई पर पुरुषसँग चाहिँ बोल्दै नबोल्ने, पर पुरुषसँग बोली चाहिँ नओछ्याउने होइन, अनि आफ्नो स्वाभिमान नगुमाउने भन्ने हाम्रो नेपाली समाज हो। त्यो चल्दै आएको समाज हो, चलि पनि रहेको छ। तर यहाँ विकृति के भयो भने त्यो आज अर्कोसँग छोड, भोलि अर्कोसँग बिहे गर, पर्सि अर्कोसँग सोग। यो नेपाल हो, यो अमेरिका, अस्ट्रेलिया, थाइल्यान्ड त होइन। यसले हाम्रो समाजलाई के गर्छ भने बिहा गर, आज छोड, भोलि अर्को छोड, एउटाको चल्ला चुल्ली एउटाले पाल, एउटाको चल्ला चुल्ली एउटाले सम्हाल। यहाँ त के हुन्छ भने सुन्नुहोस्, मैले धेरै अस्ति एउटा दिदीको कहानी सुने। एउटा दिदीलाई श्रीमानले छोडेर अर्की लिएर गए रे, बिचरा एउटा दिदीले तिन तिनवटा बच्चा एकदमै स्ट्रगल गरेर पाल्ने अरे क्या। अब कति ती लेडीलाई, ती नारीलाई कति गाह्रो भयो भन्नुहोस् त, गाह्रो भएन? मरौँ भनेपछि म यिनै छोराछोरीलाई कसरी मारेर जान सक्छु, बाँचौँ, आय स्रोतै छैन नेपालमा, रोजगारै छैन, उन्नति नै छैन, काम के त, अनि नेपालमा कामै छैन होइन।
अब
अब भने तपाईँको उनले ल भन्नुहोस् न, अब विदेश जाउँ, तिन तिनवटा छोरा यहाँ कसले पालिदिने, गाह्रो छ नि त, भन्न सजिलो छ के।
जस्तो अब तपाईँ
कलाकार सेलिब्रेटी ठुलाबडा अमेरिका अस्ट्रेलिया पिआर पाएकाहरूलाई त सजिलो होला, तर त्यही कुरा न्यून वर्गहरूलाई त लागु हुँदैन।
जस्तो पदम सर तपाईँ आफैमा एउटा गायक हो होइन, जस्तो एलिना चौहानको पनि अब गीत सङ्गीत त सुन्नु नै भएको होला, उहाँको गायकीलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर हजुर हजुर, होइन, मेरो शब्द सङ्गीतमा पनि एलिनाले गीत गाएको छन् दुई तिनवटा होइन। होइन, तपाईँको मैले मेरो भर्जनमा चाहिँ मलाई जुम्ला मनपर्छको एलिनाले पनि गाएको छिन् होइन त्यो गीत, अनि अर्को गीत पनि गाएको छिन् होइन। त्यसपछि यस्तो हो कि अब गायक भन्दैमा, म गीत गाउने हो भन्दैमा हामी पनि त एउटा मान्छे हो नि, हाम्रो पनि त घर परिवार छ नि।
अनि उहाँको गायकीलाई चाहिँ कसरी लिनु भएको छ भन्ने कुरा हो।
यस्तो उहाँ त अब नेपालको चर्चित गायिका, ब्याक टु ब्याक हिट गीत दिएको मान्छे, एउटा राम्री गायिका, सुशालीन राम्री मान्छे। तर के हो भने एउटा बिहेको कुरा खेलबाड होइन क्या। म तिमीलाई माया गर्छु, तिमीलाई रानी बनाउँछु भन्ने बित्तिकै विश्वास मान्ने होइन क्या।
होइन? कस्तो व्यक्ति हो, के हो, उसले कति पछाडि, उनको पछाडि अगाडि पछाडि कति केटीहरू छन्, अनि कस्तो के छ, उनी गायिका फिल्डको मान्छे।